शेयर बजारको लगानीमा प्रतिफल सँगसँगै जोखिम पनि रहन्छ। जोखिमलाई न्यूनीकरण गर्दै उच्च प्रतिफल हासिल गर्न सक्नु नै लगानीकर्ताको सफलता मानिन्छ। यस्तो प्रतिफलको लागि लगानीकर्ताले उपयुक्त लगानी छनौट गर्दै धैर्य र अनुशासित पनि रहनुपर्दछ। तर नयाँ लगानीकर्ताहरू आकस्मिक लाभ र छिट्टै धनी हुने सोचसहित बिना अध्ययन कम्पनी छनौट गरेर लगानी गर्ने र अनुशासित रहन नसक्दा आफ्नो लगानीमा नोक्सानी बेहोर्न बाध्य हुन्छन्। आज हामी शेयर बजारमा लगानी गर्दा ध्यान दिनुपर्ने कुराहरूको छलफल गर्दैछौँ। योजना निर्माण गर्ने। लगानीको ठोस योजना बनाउनु नै सफल लगानीकर्ता बन्ने पहिलो खुड्किलो र मार्गदर्शन हो। स्वयं लगानीकर्ताले आफ्नो वित्तीय लक्ष्य, लगानीको समयावधि, लगानीकर्ताको उमेर, जोखिम वहन गर्न सक्ने क्षमता, लगानीकर्ताको तरलताको स्थिति आदि हेरेर योजना निर्माण गर्नुपर्दछ। शेयर बजारमा उतार चढाव भइरहने हुनाले त्यस्ता उतार चढावलाई व्यवस्था गर्दै तय गरिएको प्रारम्भिक योजना अनुसार निर्णय लिन सक्नुपर्दछ। साथै शेयर बजारमा हुने जोखिम न्यूनीकरण गर्न लगानीकर्ताले आफ्नो पोर्टफोलियो शेयरमा लगानीका साथै डिभेन्चर र फिक्स्ड डिपोजिट्समा पनि विविधीकरण गर्न सक्दछन्। कम्पनीको आकार, क्षेत्र र शैलीको जानकारी। लगानीकर्ता आफूले जुन कम्पनीको बिजनेस मोडल बुझेको छ त्यस्तो कम्पनीको शेयरमा लगानी गर्नुपर्दछ। शेयरमा लगानी गर्दा लगानीकर्ताले कम्पनीको साइज, सेक्टर, नाफा कमाउन सक्ने क्षमता, कम्पनीको व्यापारमा हुने जोखिम, शेयरको बजार मूल्य आदिलाई मूल्याङ्कन गर्नुपर्दछ। कम्पनीको आकार भन्नाले सोही शेयरको बजार पुँजीकरण हो। सामान्यतया 25 करोडदेखि 2 अर्बसम्मको बजार पुँजीकरण भएका कम्पनीलाई स्मल क्याप कम्पनी, 2 अर्बदेखि 10 अर्बसम्मको कम्पनीलाई मिड क्याप कम्पनी र 10 अर्बभन्दा माथि बजार पुँजीकरण भएका कम्पनीलाई लार्ज क्याप कम्पनी भनेर बुझ्न सक्छौँ। शेयरको बजार मूल्य अनुसार बजार पुँजीकरण निर्धारण हुने भएकोले कम्पनीको आकार, उसको एक्सपान्सन र शेयर बजारको मूल्यमा निर्भर रहन्छ। स्मल क्याप कम्पनीको शेयर मूल्यमा धेरै उतार चढाव आउने गर्दछ र त्यस्तो शेयरमा लगानी गरिएको छ भने बढी जोखिम हुन सक्छ। तर स्मल क्याप कम्पनीहरू प्राय हालसाल स्थापना भएका र धेरै ग्रोथ पोटेन्सियल भएका हुन्छन्, जसले भविष्यमा राम्रो ग्रोथ गर्दै उच्च प्रतिफल दिन सक्छ। लार्ज क्याप कम्पनी भने प्राय म्याच्योर्ड फेजका रहने हुनाले शेयर मूल्यमा उतार चढाव कम देखिन्छ र आकस्मिक मूल्य जोखिम पनि कम रहन्छ। शेयरमा लगानी गर्दा सोही क्षेत्रका अन्य कम्पनीहरूसँग तुलना गरेर तुलनात्मक विश्लेषणको आधारमा पनि लगानी गर्न सकिन्छ। साथै लगानीकर्ताले आफू कस्तो खालको लगानीकर्ता, भ्याल्यु इन्भेस्टर वा ग्रोथ इन्भेस्टर भनेर आफूलाई पहिचान गर्दा फाइदा हुन्छ। यदि लगानीकर्ता भ्याल्यु इन्भेस्टर हो भने कम्पनीको इन्ट्रिन्सिक भ्यालुभन्दा कम मूल्यमा कारोबार भइरहेको शेयर खरिद गर्नुपर्दछ। तर ग्रोथ इन्भेस्टरहरूले भने औसतभन्दा धेरै आम्दानी कमाउने कम्पनीमा लगानी गर्नुपर्दछ। यी दुवै किसिमका लगानीकर्ताको आआफ्नो इन्भेस्टमेन्ट स्ट्राटेजीसँग रिस्क र पोटेन्सियल रिवार्ड रहन्छ। भ्याल्यु इन्भेस्टरले आफ्नो लगानीमा मार्जिन अफ सेफ्टी खोज्दछ र यस्ता लगानीकर्तामा धैर्यता पनि हुनुपर्दछ, किनकि कम्पनीको मूल्यले ट्रु भ्याल्यु रेकग्नाइज गर्न केही समय लगाउन सक्छ। ग्रोथ इन्भेस्टरले भने आफ्नो लगानीमा क्यापिटल एप्रिसिएसन खोज्दछ र कम्पनीले ग्रोथ एक्सपेक्टेसन्स मिट गर्न नसकेको खण्डमा जोखिम बढ्दछ। लगानी गर्ने कम्पनीको बारेमा विस्तृत जानकारी राख्ने। कुनै पनि कम्पनीको शेयरमा लगानी गर्नु पूर्व त्यस कम्पनीलाई विस्तृत बुझ्नुपर्दछ। कम्पनीको बिजनेस मोडल, विगतको वित्तीय अवस्था, व्यवस्थापकीय क्षमता, भावी योजना र अन्य सूचकहरूलाई अध्ययन गर्नुपर्दछ। कम्पनीले सार्वजनिक गर्ने वित्तीय विवरण मार्फत विभिन्न सूचकहरू अध्ययन गर्न सकिन्छ। साथै समय समयमा रेगुलेटरी अथोरिटीले प्रकाशित गर्ने प्रतिवेदनबाट पनि कम्पनीको विभिन्न सूचकहरू अध्ययन गर्न सकिन्छ। अब कम्पनीलाई कसरी विश्लेषण गर्ने त? सर्वप्रथम कम्पनीको सेल्स अथवा रेभिन्यूको विश्लेषण महत्त्वपूर्ण रहन्छ। कम्पनीको आम्दानी उसले व्यापार गर्ने प्रडक्टसँग डाइरेक्टली रिलेटेड रहन्छ र बजारमा उसको प्रडक्टको लोकप्रियता र प्रडक्टको दीर्घकालीन बजार कतिको छ भन्ने बुझ्न जरुरी हुन्छ। साथै कम्पनीको आम्दानी बढिरहेको वा घटिरहेको छ भनेर हेर्नुपर्दछ। सामान्यतया वार्षिक रूपमा कम्पनीको आम्दानीमा वृद्धि हुनुले स्वयं कम्पनीको बजार हिस्सामा वृद्धिको पनि सङ्केत गर्छ। आम्दानीसँगै कम्पनीको खुद नाफा पनि विश्लेषण गर्नुपर्दछ र आम्दानीकै वृद्धि दरमा नाफाको वृद्धि भएको कम्पनी राम्रो मानिन्छ। कुनै कम्पनीमा आम्दानीको तुलनामा खर्चहरू धेरै बढिरहेको पनि हुन सक्दछ, जसकारण खुद नाफा भने घट्न जान्छ र लगानीकर्ताले खुद नाफा घट्नुको कारणलाई सूक्ष्म अध्ययन गर्नुपर्दछ। कुनै पनि कम्पनीको इपिएस र नेट प्रफिट मार्जिन अपवर्ड ट्रेन्डमा भएको राम्रो मानिन्छ।
नेट प्रफिट मार्जिन कम्पनीको बिजनेस मोडल अनुसार विश्लेषण गर्नुपर्दछ। कुनै पनि कम्पनीको नेट प्रफिट मार्जिन त्यस सेक्टरको औसतभन्दा धेरै हुँदा राम्रो हुन्छ। साथसाथै कम्पनीको बजार मूल्य र वित्तीय सूचकका आधारमा पनि सेयर मूल्य मूल्याङ्कन गर्न सकिन्छ। लगभग समान वित्तीय अवस्था र वित्तीय सूचक भएका दुई कम्पनीहरू भिन्न मूल्यमा कारोबार भइरहेका हुन सक्दछन्। यस्तो अवस्थामा तुलनात्मक रूपमा एउटा कम्पनीभन्दा अर्को कम्पनीको सेयर मूल्य अन्डरभ्यालुड वा ओभरभ्यालुड रहेको मानिन्छ। कम्पनीको क्यापिटल स्ट्रक्चर बुझ्न पनि उत्तिकै महत्त्वपूर्ण रहन्छ, जसको लागि डेट टु इक्विटी रेसियोलाई पनि विश्लेषण गर्नुपर्दछ। ऋणले कम्पनीमा लेभरेजको काम गर्दछ। ऋण रकमले कम्पनीको एक्सपान्सन र ट्याक्स एडभान्टेज पनि दिन्छ। धेरै ऋण लिएको खण्डमा भने कम्पनीको ब्याज खर्च बढ्न जान्छ र फाइनेन्सियल स्ट्रेसको बेला ब्याज परिपूर्ति गर्न नसक्ने जोखिम पनि बढ्दछ। रिटर्न अन इक्विटीको विश्लेषण। रिटर्न अन इक्विटी अर्थात् आरओईले इक्विटीलाई कतिको कुशलतापूर्वक उपयोग गरिरहेको छ भनेर देखाउँछ, जुन नेट इन्कमलाई एभरेज सेयर होल्डर इक्विटीले भाग गरेर निकालिन्छ। कुनै पनि कम्पनीको आरओई कम्पनीको कस्ट अफ क्यापिटल र इन्डस्ट्री एभरेजभन्दा बढी हुनुले इक्विटीलाई कुशलतापूर्वक उपयोग गरेको छ भन्ने बुझाउँछ। साथसाथै आरओईको कम्पोनेन्ट जस्तै net profit margin, assets turnover ratio र फाइनेन्सियल लेभरेजलाई पनि विश्लेषण गरेर आरओईका ड्राइभर्स पत्ता लगाउन सकिन्छ। उच्च आरओई भएका कम्पनी जसले लगातार आफ्नो आम्दानी बढाउँदै लगेका छन्, त्यस्ता कम्पनीलाई भ्याल्यु इन्भेस्टरले अवसरको रूपमा हेर्छन्। कम्पनीको विश्लेषण पश्चात गरिएको लगानीले उचित प्रतिफल दिने र जोखिम न्यूनीकरण गर्ने गर्दछ। जोखिम न्यूनीकरणको लागि लगानी विविधीकरण गर्न सकिन्छ। नेप्सेमा सूचीकृत कम्पनीको विस्तृत विश्लेषण हेर्न र लगानी सहजीकरणको लागि हाम्रो वेबसाइट www.ansuinvest.com मा हेर्न सक्नुहुन्छ।